राजनीतिमा निष्ठा र नैतिकताबारे काठमाडौँमा आयोजित कार्यक्रममा सत्ता पक्षका नेताहरूले सबैलाई मान्ने हुने गरी संविधान संशोधन गरिने बताए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै दल र शक्तिलाई समेटेर अघि बढ्ने भन्दै संविधान संशोधनको प्रस्ताव कसै विरुद्ध नभएको दावी गर्नुभयो। तर नेपाली काङ्ग्रेसले संविधानको कुन कुन विषय संशोधन गर्ने भन्नेमा अहिलेसम्म स्पष्ट मुख खोलेको छैन।
दुईटा पार्टी मिलेर भइहाल्यो भन्ने पनि थियो बेला। वास्तवमा भने दुईटा पार्टी मिलेको छ, दुईटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ म नेपाल कम्युनिस्ट पार्टी, माओवादी, अब माधव कुमारज्यूको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने नेपाल चाहिने सबैको उद्देश्य हो।
सत्ता नेतृत्वकर्ता नेकपा एमालेको जोड भने थ्रेसोल्ड र निर्वाचन प्रणालीले सरकार दिगो बन्न नसकेको भन्नेमा देखिन्छ। दुई दलीय ध्रुव खडा गर्न संविधान संशोधनले सघाउने अपेक्षा एमाले नेताहरूको छ।
समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ?
सत्ता बाहिर पुगेका माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू भने संविधान संशोधनको मुद्दा काङ्ग्रेस र एमाले उठाएकोमै सशङ्कित छन्। बहुमतको सरकार टिकाउन नसक्नुलाई कारण देखाउँदै उनीहरूले समस्या राजनीतिक दल र नेताहरूको कार्यशैलीमा भएको तर्क गरिरहेका छन्।
संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ।
संविधान यो समस्याको स्रोत हो या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्। यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। हामी समस्याको कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ।
राजनीतिक अस्थिरताकै कारण थिति नबसेको हो भने दलहरूबीच संविधान संशोधनबारे साझा छलफल र सहमति आवश्यक छ।
संशोधन आवश्यक छ, त्यो हामीले भन्दै आएका छौँ। आज तपाईँहरू घुमिफिरी हाम्रै एजेन्डामा आउनुभएको छ, तर संशोधन के को लागि भन्दाखेरि मुलुकलाई द्वन्द्वमा लिएर जानको लागि होइन। अब नेपाली जनताले द्वन्द्व खोजेको छैन। अब कुनै पनि बहानामा यहाँ राजनीतिक द्वन्द्व भयो भने हाम्रो मुलुक 50 वर्ष पछाडि जानेछ। त्यस कारणले गम्भीर रूपमा गम्भीर भएर परिष्कृत विषयहरूमा मात्रै हामी अगाडि बढ्नुपर्छ र यो संशोधनको एजेन्डाहरू खेलान्चीको भरमा होइन।
यो सत्ता र प्रतिपक्ष कित्ताको हिसाब किताब भन्दा मुलुक र जनताको हित तथा शासन प्रणालीमा स्थायित्वको विषय हो। त्यसका लागि संविधान संशोधनका विषय र त्यसको प्रभावबारे सर्वपक्षीय सहमति जरुरी छ।